कैलालीका स्थानीय तहले योजना अनुगमनका नाममा बर्सेनि लाखौं रुपैयाँ खर्च गर्ने गरेको पाइएको छ। स्थानीय तहमा योजना समयमा सम्पन्न नभएका, अनियमितता देखिएका, बजार अनुगमन प्रभावकारी नभएका जस्ता गुनासा आउने गरे पनि तिनै आयोजना अनुगमनमा भने ठूलो खर्च हुने गरेको देखिएको हो। कैलालीको गोदावरी नगरपालिकामा आर्थिक वर्ष 2080-81 भित्र 36वटा सडक आयोजना निर्माण गर्ने योजना अगाडि सरेको थियो। सोही अनुसार ठेक्का भए पनि सो आर्थिक वर्षभित्र एउटा सडक आयोजनामा कालोपत्रेको काम पूरा भएन। तर तिनै सडक लगायतका योजना अनुगमन गर्न भने 1,73,450 रुपैयाँ खर्च गरिएको देखिएको छ, जसमा बजार अनुगमनको पनि रकम जोडिएको छ। बजार अनुगमनको अवस्था पनि उस्तै छ। दशैं तिहारमा नगरपालिकाको जम्बो टोली लगेर अनुगमन गरेर खाजा भत्तासहित अनुगमन गरिए पनि त्रुटि भेटिएका एकजनालाई पनि कारबाही गरिएको छैन। त्यति मात्र होइन, अनुगमन पश्चात प्रतिवेदन पनि पेश गरिएको देखिएको छैन। महालेखा परीक्षक कार्यालयको प्रतिवेदनले पनि आर्थिक वर्ष 2080-81 मा पनि नगरपालिकामा अनुगमन भनी छुट्याएको रकम भ्रमणमा अधिक खर्च भएको, अनुगमनमा जाँदाको भ्रमण आदेशको उद्देश्य तथा अनुगमन पश्चात प्रतिवेदन पेश नगरी अनुगमन तथा भ्रमण खर्च गरेको औँल्याएको छ। प्रतिवेदनले अनुगमनको प्रभावकारितालाई ध्यान राख्दै खर्चको शीर्षकमा रही सोको औचित्य पुष्टि हुने गरी मितव्ययी रूपमा खर्च गर्न सुझाव पनि दिएको छ। गोदावरी नगरपालिकामा आर्थिक वर्ष 2081-82 मा पनि अवस्था सुधार भएको छैन। उक्त आर्थिक वर्षभित्र कुल 205 अनुगमन गर्दा खाजा खानामा मात्रै 1,70,000 खर्च गरिएको छ, जसमा नगरस्तरीय बजेटका 101, कार्यपालिकाका 51, वडाका 31, बजार अनुगमन 5 सहभागी छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा नगरपालिकामा उपाध्यक्षको काम कर्तव्य र अधिकार अन्तर्गत योजना तथा कार्यक्रमको अनुगमन तथा सुपरिवेक्षण गर्ने उल्लेख छ, जसमा योजना तथा कार्यक्रमको अनुगमन तथा सुपरिवेक्षण गरी सोको प्रतिवेदन बैठकमा पेश गर्ने, उपभोक्ता हित संरक्षण सम्बन्धी कार्यको समन्वय गर्ने उल्लेख छ। कैलालीको लम्कीचुवा नगरपालिकाले भने अनुगमन भत्ता नै वितरण गरेको छ। नगरपालिकाले आर्थिक वर्ष 2080-81 मा 2,90,700 रुपैयाँ अनुगमन भत्ता वितरण गरेको छ, जुन सुदूरपश्चिम प्रदेशले जारी गरेको स्थानीय तहका पदाधिकारी तथा सुविधा सम्बन्धी ऐन 2075 को दफा 12 को विपरीत हो। ऐन विपरीत नै जानकी गाउँपालिकाले पनि जनप्रतिनिधिलाई अनुगमन भत्ता वितरण गरेको छ। गाउँपालिकाले आर्थिक वर्ष 2080-81 मा 11,900 अनुगमन भत्ता वितरण गरेको छ। उपप्रमुखले योजना अनुगमन गरेर प्रतिवेदन बनाउने कार्यपालिकामा पेश गर्ने भनिए पनि योजना पास गराउन मात्रै अनुगमन सीमित हुने गरेका छन्।